नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। वर्तमान संविधान अझै पूर्ण नरहेको प्रधानमन्त्री दाहालको भनाई। संविधानमा पहिचान र अधिकार स्थापित गर्न अझै संघर्ष आवश्यक रहेको उल्लेख। पार्टी विभाजनपछि जसपा अध्यक्ष एवं उपप्रधानमन्त्री यादव विदेश भ्रमण छुट्याएर आज स्वदेश फर्किँदै यादव पक्षधर नेताहरू भने आन्तरिक छलफलमा। नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे धारणा बनाउने। इजरायल र प्यालेस्टाइन लडाकु समूह हमासबीच इजिप्टमा भएको वार्ता निष्कर्षविहीन। इजरायली प्रधानमन्त्री नेतन्याहु र हमासका कमान्डर इस्माइलबीच आरोप प्रत्यारोप। र इङ्ग्लिस प्रिमियर लीगमा चेल्सीद्वारा वेस्ट ह्याम युनाइटेड 5-0 गोल अन्तरले पराजित। अर्को खेलमा टोटनह्याम लिभरपुलसँग 4-2 गोल अन्तरले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधान अझै पूर्ण नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा संघर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताए। उनले इमान्दार भएर संघर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने विश्वास व्यक्त गरे।
यो साहसिक निर्णय मार्फत नेवार र तामाङ जनसमुदायको ऐतिहासिक चाहनालाई पूरा गर्न पहल लिनु भएकोमा बागमती प्रदेश सरकार, यसका मुख्यमन्त्री लगायत प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई पनि म संघीय सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।
प्रधानमन्त्री दाहालले सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रवृत्तिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जनाउन आग्रह पनि गरे। उनले नेपाली समाजको विशेषता र सामाजिक बनावट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान तथा अधिकारका लागि आफूले संघर्ष गर्दै आएको धारणा राखे। प्रधानमन्त्री दाहालले भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता पनि व्यक्त गरे। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको छ। यो खुसियालीमा बागमती प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयको बोर्ड लेख्नुपर्ने निर्णय गरेको थियो। 24 वैशाखमा सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको थियो। आजबाट बागमती प्रदेशभरका सरकारी कार्यालयको साइन बोर्डमा नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषा प्रयोगमा आएको छ। पार्टी विभाजन भएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव विदेश भ्रमण छुट्याएर आज काठमाडौँ फर्किँदैछन्। उनी कतारको राजधानी दोहाबाट आज राति काठमाडौँ आउने निश्चित भएको छ। वर्तमान सरकारमा स्वास्थ्य मन्त्री समेत रहेका यादव गत हप्ता अमेरिका भ्रमणमा गएका थिए। अमेरिकामा 5 दिन र कतारमा 2 दिनको कार्यक्रम थियो। उनी अमेरिकाबाट कतार आएकै दिन जसपाका अशोक राई नेतृत्वको समूहले अलग पार्टी दर्ता गर्न आइतबार निर्वाचन आयोगमा निवेदन दिएको थियो। शुक्रबार अमेरिका उडेका यादव स्वदेश नफर्कँदै राई, नवलकिशोर शाह, सुडी, रन्जु झा, वीरेन्द्र प्रसाद महतो, प्रदीप यादव, हसिना खान र सुशीला श्रेष्ठले दल विभाजन गरेका हुन्। अध्यक्ष यादव आज राति 11 बजेपछि काठमाडौँ आइपुग्ने बताइएको छ। पार्टी विभाजनपछि उपेन्द्र यादव पक्षका नेताहरू आन्तरिक र अनौपचारिक छलफलमा छन्। जसपाका प्रवक्ता मनिष सुमनले पार्टी अध्यक्ष यादव काठमाडौँ फर्किएपछि औपचारिक बैठक बसेर छलफल गर्ने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदीय दलको बैठक बोलाएका छन्। संसदीय दलको बैठक आज दिउँसो 1 बजे संसद भवनको शंकर हलमा बस्नेछ। जनता समाजवादी पार्टी जसपा विभाजनपछि विकसित घटनाक्रमबारे छलफल गर्न नेपालले दलको बैठक बोलाएका हुन्। बैठकमा पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल हुनेछ। अध्यक्ष माधव नेपालले उपेन्द्र यादवसँग मिलेर नयाँ सत्ता समीकरणको अभ्यास गरेपछि आफूहरूले पार्टी विभाजन गरेको अशोक राईले बताएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 100 को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि मित्र राष्ट्र भारत असन्तुष्ट बनेको छ। कूटनीतिका जानकारले पनि आफ्नो भूमि फिर्ता लिन कुनै पहल नगरी र सर्वदलीय सहमति नगरी सरकारले 81 नोटमा चुच्चे नक्सा राख्नुले मित्र राष्ट्रलाई चिडियाउने बाहेक केही नभएको बताएका छन्।
मन्त्री परिषदको बिहिबार बसेको बैठकले 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। सो क्षेत्रलाई फिर्ता ल्याउन भारतसँग खासै पहल नगरेको सरकारले 81 चुचे नक्सा राख्ने निर्णय गरेकोमा मित्र राष्ट्र भारतले असन्तुष्टि जनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले दिल्लीमा सञ्चारकर्मीसँग कुरा गर्दै समस्याको समाधान गर्न वार्ता गर्नुको सट्टा 81 नक्सा नेपाली 100 रुपियाँमा राख्ने निर्णय अस्वाभाविक भएको बताएका छन्। साथै उनले नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन नहुने बताएका छन्। भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा र सबै राजनीतिक दलसँग सर्वदलीय छलफलै नगरी 81 सो निर्णय हतारमा गरिएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रतिक्रिया दिएको छ। काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा 81 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नोटमा छाप्ने निर्णय गर्नुको कुनै प्रयोजन नहुने प्रतिक्रिया दिए।
यसमा कुटनीतिक नै हो, अरू त्योदेखि बाहेक हामीसँग अरू कुनै अस्त्र पनि छैन होइन। हामीले भारतलाई यसमा अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि हुँदैन। हामीले यसमा पनि हामीले अब केही हाम्रो कमी साथीहरूले पहिला आवाज उठाएका हुन्, संयुक्त राष्ट्रमा लानुपर्छ, अन्त यहाँ लानुपर्छ भनेर, तर त्यसले पनि कुनै ठोस उपलब्धि हुनेवाला छैन। अझ बढी भारत चिडिन्छ। सर्वदलीय मिटिङ राखेर अब पूर्व प्रधानमन्त्रीहरू दलका नेताहरू राखेर ल अब हामीले यसमा कसरी अगाडि बढ्ने, यो 100 रुपियाँको नोटमा हामीले चाहिँ अङ्कित गर्दाखेरि ठिक हुन्छ हुँदैन भनेर सल्लाह गरेर गएको गरेको एउटा नेसनल भोइस हुन्थ्यो, राष्ट्रिय आवाज बन्थ्यो, त्यो त बनेन। त्यसकारण अब यो चाहिँ के भने अब अलिकति मलाई लाग्छ लहडीपना भयो जस्तो लाग्छ मलाई।
सत्तारूढ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले दुई देशबीचको यस्ता समस्या समाधान गर्ने विषय गम्भीर भएकाले सरकारले सचेत भएर निर्णय गर्नुपर्ने बताए।
मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्धहरूलाई अलिक बढी वास्तवमा हाम्रा प्रयत्नहरू अलिक कमी भयो भने उनीहरूले पनि कूटनीतिक हिसाबले जवाफ त लाउँछन्। त्यसैले त्यस्तो कमी नहोस् भन्ने कुरामा सतर्कता अपनाउने र आफ्नो जमिनलाई दृढतापूर्वक तपाईँको चाहिँ आफ्नो त्यसलाई स्थापित गर्ने कुरामा, इन्टरनेसनल्ली पनि रिकग्निसन गर्ने कुरामा हामी लाग्ने र त्यस पछाडि मित्र राष्ट्रलाई पनि मनाएरै यस्ता कतिपय चिजहरू जान सकिन्छ।
सीमाविद बुद्धिनारायण श्रेष्ठले 1962मा चीनले नेपालको सगरमाथा समेत दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए। त्यसपछि चीन सगरमाथा नेपालको हो भनेर आश्वस्त भएको थियो। नेपालका अहिलेका शासकहरूले पनि यस्तै गरेर नेपालले सीमा विवाद समाधान र भूमि फिर्ता लिन सक्नुपर्ने सीमाविद श्रेष्ठको भनाइ छ।
नेपाल र चीनको बिचमा सन् 1961-65मा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन भएको बेलामा 32 ठाउँमा चीनले नेपालको भूमि दावा गरेको थियो, तर सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर त्यो बेलामा मिल्यो। हेर्नुहोस्, अब सगरमाथा पनि चीनले दाबी गरेको थियो। त्यो बेलामा दुई देशका प्रधानमन्त्रीहरूको संयोजकत्वबाट अनि चीनले सगरमाथाको दाबी छोडेर नेपालकै भयो सगरमाथा, होइन। अनि त्यसपछि आएर सीमाङ्कन भइसकेपछि अनि बोर्डर प्रोटोकलहरू भयो, बोर्डर प्रोटोकलबाट चाहिँ रिन्यू हुँदै आएको छ।
यसअघि 2077 सालमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा तत्कालीन ओली सरकारले जारी गरेको थियो। सो क्षेत्रलाई प्रयोग गर्ने गरी 2015मा भारत र चीनले व्यापारिक सम्झौता समेत गरेर कारोबार गरिरहेका छन्। सो क्षेत्रमा सरकारले जनगणना तथा निर्वाचन गर्न समेत नसकेको बताइन्छ। यस्तो अवस्थामा कूटनीतिक माध्यमबाट भूमि भने फिर्ता ल्याउन कुनै पहल नगर्ने तर विभिन्न बहानामा नक्सा नोटमा राख्न खोज्नुले सरकारले के सन्देश दिन चाहेको हो भन्ने स्पष्ट भएको छैन।
निर्माण आयोजनामा सम्झौता अनुसार काम नगरेको भन्दै निर्माण कम्पनीहरू कालो सूचीमा पर्ने संख्या उल्लेख्य वृद्धि भएको छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 147 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। व्यवसायीहरूले भने सरकारको यो कदम अन्यायपूर्ण भएको बताइरहेका छन्।
ठेक्का लिएर वर्षौंसम्म आयोजनाको काम नगर्ने निर्माण कम्पनीहरू धमाधम कालो सूचीमा पर्न थालेका छन्। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 147 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। व्यवसायीहरूले सरकारी निकायसँग गरेको सम्झौता अनुसार काम नगरेपछि सम्बन्धित निकायको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्न पाउने कानुनी व्यवस्था छ। अघिल्लो आर्थिक वर्षमा 162 कम्पनीहरू कालो सूचीमा परेका थिए, तर यो आर्थिक वर्षको 9 महिनामा निर्माण, मालसामान ढुवानी, परामर्शदाताका साथै अन्य सेवासहित 183 कम्पनी कालो सूचीमा परेका छन्।
हाम्रो तथ्याङ्क, हामीले सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्दाखेरि हालसम्म चाहिँ 183वटा कम्पनीहरू कालो सूचीमा दर्ता भएका छन् यो आर्थिक वर्षमा, जसमा चाहिँ निर्माणको 147वटा, माल सामान 16वटा, अन्य सेवा 19वटा, परामर्श सेवा एउटा। सार्वजनिक निकायहरूले यहाँ लेखेर पठाउने हो। त्यसपछि अनि हाम्रो यहाँको निश्चित प्रक्रिया छ, कानुन बमोजिमका प्रक्रियाहरू पुरा गरेर अनि कालो सूचीमा राखिन्छ।
कालो सूचीमा पर्ने अवस्था: आचरण विपरीत काम गरे, छानिएका बोलपत्र सम्झौता गर्न नआए, खरिद सम्झौता गर्दा सारभूत त्रुटि गरेको वा सम्झौता अनुरूपको दायित्व पालना नगरे, सम्झौता अनुसार गुणस्तर नभए, फौजदारी कसुरमा दोषी ठहरिए, योग्यता ढाँटी वा झुक्क्याई खरिद सम्झौता गरेको प्रमाणित भए। सार्वजनिक खरिद ऐनको दफा 63मा व्यवस्था भए बमोजिम निर्माण व्यवसायी वा कम्पनीलाई बढीमा 3 वर्षसम्म कालो सूचीमा राख्न पाउने कानुनी व्यवस्था छ। यता निर्माण व्यवसायीहरू भने सरकारले कालो सूचीका नाममा व्यवसायीहरूमाथि अन्याय गरेको दावी गर्छन्। सरकारले निर्माण आयोजनाको पूर्व तयारी बिनै ठेक्का लगाउँदा निर्माणमा ढिलाइ हुने गरेको व्यवसायीहरूको दावी छ। पछिल्लो समय स्थानीय तहहरूले कुनै मापदण्ड बिनै निर्माण कम्पनीको प्रमाणपत्र दिँदा समस्या बढेको व्यवसायीहरूको दावी छ। हचुवाका भरमा ठेक्का लिँदा कालो सूचीमा पर्ने समस्या बढेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल बताउँछन्।
स्थानीय निकायहरूले इजाजत पत्र बाँड्ने काम गर्नुभएको छ। एउटा चाहिँ चिया दोकान राखेर बाँडेको जस्तो अवस्थामा उहाँहरूलाई चाहिँ इजाजत पत्र दिएको छ। मैले अघि पनि भने विभिन्न किसिमले उहाँहरूले इजाजत पत्र लिनुहुन्छ। त्यसले गर्दा कामको अनुभवको एउटा कुरा भयो, त्यो काममा लगानी गर्न सक्ने क्षमता नभएको कारणले भयो व्यवसायहरू, अधिकांश व्यवसायहरू चाहिँ अहिले कालो सूचीमा परिराख्नु भएको अवस्था छ। आफ्नो क्षमताभन्दा माथिको कामहरू हालेर पनि कतिपय व्यवसायहरू चाहिँ अहिले कालो सूचीमा परेको अवस्था छ।
कालो सूचीमा परेपछि निर्माण कम्पनीले नयाँ खरिद प्रक्रियामा भाग लिन नपाउने भए पनि पुरानो ठेक्काको काम भने कुनै रोकटोक रहँदैन। यसरी कालो सूचीमा परेपछि नेपालको कानुन अनुसार 1 देखि 3 वर्षसम्म कुनै पनि नयाँ ठेक्का लिन नपाउने नियम रहेको छ। कानुनमा कडाई गर्न खोजिएको जस्तो देखिए पनि व्यवहारमा भने सरकारी निकायले निर्माण कम्पनी दर्ता प्रक्रियामा नै मापदण्ड बनाएर गलत नियत भएका ठेकेदार कम्पनीलाई प्रवेश वर्जित गर्नुपर्ने देखिन्छ। अन्यथा यो कालो सूचीका नाममा भइरहेका निर्माण आयोजना अलपत्र बनाउनु बाहेक अन्य कुनै ठोस उपलब्धि हासिल हुने सम्भावना छैन। प्राइम टेलिभिजन एचडीका लागि आशुतोष अर्यालको रिपोर्ट।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्तमान संविधान अझै पूर्ण नरहेको प्रधानमन्त्री दाहालको भनाई। संविधानमा पहिचान र अधिकार स्थापित गर्न अझै संघर्ष आवश्यक रहेको उल्लेख। पार्टी विभाजनपछि जसपा अध्यक्ष एवं उपप्रधानमन्त्री यादव विदेश भ्रमण छुट्याएर आज स्वदेश फर्किँदै यादव पक्षधर नेताहरू भने आन्तरिक छलफलमा। नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे धारणा बनाउने। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच इजिप्टमा भएको वार्ता निष्कर्षविहीन। इजरायली प्रधानमन्त्री नेतन्याहु र हमासका कमान्डर इस्माइलबीच आरोप प्रत्यारोप। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीद्वारा वेस्ट ह्याम युनाइटेड 5-0 गोल अन्तरले पराजित। अर्को खेलमा टोटनह्याम लिभरपुलसँग 4-2 गोल अन्तरले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।